खेल्न पाइहाल्ला नि। खेलाडी चेन्ज भएको आएन भने।
पुरुषोत्तम के छ?
आएन त।
ओहो बिहान।
6:30 बजीबाट गेम सुरु हुन्छ।
कता छ नम्बर मलाई? त्यो 470 यहाँ हानेको, अब सम्पर्क हुन सकेन भने अरू नम्बर भयो हानेर मलाई फोन हान्ने अरे भन्नु त है। ल ल ल है त ल।
चिया खाम, चिया खाम, चिया खाम, चिया खाम। ब्ल्याक टी खाऊ।
कसले जित्यो म्याडम? आइज मैले हेरेँ यतातिर फोन
टेलिभिजन राम्रो आएको नि हाम्रो होइन?
होइन, त्यो उ गर्नु पर्ने।
हिजोकै जस्तो भयो यार। के भयो कुरो?
यताबाट फर्क्यो, उताबाट नि फर्क्यो।
हिजोको जस्तै भयो। सोझो सेटमा बाङ्गो टिङ्गो त हुँदै हुँदैन कि त। तपाईँ र म आज जितिन्छ नि। सन्तोषको छैन कि त्यति राम्रो त्यो नै।
वाइट।
हाम्रो केरा पनि हालिदिनु पर्ला यहाँ।
फोन हाने हजुरलाई त्यो हजुरको नतिजा आइसकेपछि मैले फोन हानेको थिएँ।
धनप्रसाद दाइसँग।
तलबाट आउने है, माथिबाट जाने तलबाट आउने।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन र हामी यतिखेर स्याङ्जाको सदरमुकाम स्याङ्जामा रहेका छौँ र जुन तपाईँले पृष्ठभूमिमा देखिरहनु भएको छ 66औँ राष्ट्रिय प्रजातन्त्र दिवस 2072 फागुन 7 गते आज सदरमुकाम स्याङ्जामा धुमधामका साथ मनाइरहेको छ र विभिन्न सरकारी कर्मचारीहरूको र सुरक्षाकर्मीहरूको उपस्थितिमा र्यालीसहित यस पछि कैदीहरूका लागि फलफुल तथा सम्मान तथा साबुन, टुथपेस्ट, ब्रस वितरण गर्ने कार्यक्रम रहेको जानकारी गराइरहेको छ। तपाईँ प्रष्ट रूपमा देख्न सक्नुहुनेछ।
अलि मिलाएर खिच है।
हो त नि है।
है, यहीँ सुरु गर्ने कुरो भयो कि?
उत्तर फाल्गुन 7 गते 66औं राष्ट्रिय प्रजातन्त्र दिवस समारोह मनाउन हामी गइरहेका छौँ। यसै क्रममा हामी प्रभात फेरी सामूहिक रूपबाट सम्पन्न गरिसकेका छौँ र हामी यो कार्यक्रममा हाम्रो जिल्ला कारागार स्याङ्जामा रहनुभएका कैदीहरूलाई फलफुल लगायत सहायता सामग्रीहरू दिने अनि त्यसपछि ब्याडमिन्टन प्रतियोगिताका प्रतियोगी मध्येबाट सफल हुनुहुनेहरूलाई पुरस्कार र प्रमाणपत्र वितरण गर्ने कार्यक्रम र राष्ट्रिय प्रजातन्त्र दिवस समारोहको सम्बन्धमा मन्तव्य व्यक्त गर्ने कार्यक्रम सहित यहाँ उपस्थित भएका छौँ र यो कार्यक्रम अगाडि बढाउन यहाँहरूसँग हार्दिक नमस्कार सहित निवेदन गर्न चाहन्छु। र सर्वप्रथम यस समारोहको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन श्रीमान स्थानीय विकास अधिकारीज्यूलाई म अनुरोध गर्दछु। त्यस्तै गरी यस समारोहमा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन श्रीमान प्रमुख जिल्ला अधिकारी श्री इन्दु घिमिरेज्यूलाई म अनुरोध गर्दछु। त्यस्तै गरी यस समारोहमा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन पार्टी प्रमुख एवं प्रतिनिधि नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको तर्फबाट म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटी को तर्फबाट आदरणीय दाजु सुधीर पौडेलज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यस्तै गरी नेकपा माओवादीको तर्फबाट आदरणीय दाजु शैलेन्द्र शर्माज्यूलाई म विशेष अतिथिको आसनको लागि अनुरोध गर्दछु। त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका प्रमुख एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यस्तै गरी पार्टी प्रमुख एवं प्रतिनिधि नेपाल कम्युनिस्ट पार्टी प्रमुख एवं प्रतिनिधि राप्रपाको तर्फबाट सायद धनप्रसाद गुरुङजी उहाँ पनि हुनुहुन्न। पार्टी प्रमुख एवं प्रतिनिधि राष्ट्रिय जनमोर्चा, पार्टी प्रमुख एवं प्रतिनिधि राष्ट्रिय जनमुक्ति पार्टी, पार्टी प्रमुख एवं प्रतिनिधि नेकपा संयुक्त, पार्टी प्रमुख एवं प्रतिनिधि अखण्ड नेपाल पार्टी, पार्टी प्रमुख एवं प्रतिनिधि सङ्घीय समाजवादी पार्टी, पार्टी प्रमुख एवं प्रतिनिधि नेकपा माओवादी। सायद उहाँहरू आउँदै हुनुहुन्छ। प्रमुखज्यूहरू एवं राष्ट्रसेवक महानुभावहरूलाई यथास्थानमा आसन तर्फबाट प्रमुख एवं प्रतिनिधिज्यूलाई सामुदायिक रेडियो स्याङ्जा एफएमको तर्फबाट सञ्चारकर्मी, त्यस्तै गरी विभिन्न समन्वय समितिका उपाध्यक्षज्यूहरू, उद्योग वाणिज्य सङ्घका प्रमुख एवं प्रतिनिधि प्रमुख श्री नवराज सुवेदीजीलाई आसन गर्नको लागि म अनुरोध गर्दछु, आउनु अगाडि। त्यस्तै गरी नेपाल बार एसोसिएसनका प्रमुख एवं प्रतिनिधि, त्यस्तै गरी नेपाल रेड क्रस सोसाइटीका प्रमुख एवं प्रतिनिधिज्यू, त्यस्तै गरी अध्यक्ष गाविस महासङ्घ एवं प्रतिनिधिज्यू, त्यस्तै गरी अध्यक्ष गैसस महासङ्घ
ठिक छ, ठिक छ, केही छैन।
प्रतिनिधिज्यूहरूलाई आसन गर्नको लागि म अनुरोध गर्दछु। र यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभाव एवं भद्र महिला तथा सज्जनवृन्दलाई यथास्थानमा यथा भूमिकामा आसन गर्नको लागि म अनुरोध गर्दै कार्यक्रम अगाडि बढाउन चाहन्छु। आफ्नो बलिदान दिनुहुने, प्राण आहुति गर्नुहुने ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूप्रति एक मिनट मौन धारण गर्ने कार्यक्रम रहेको छ र सबैलाई सरिक भइदिनु हुन म विनम्र अनुरोध गर्दछु। सुरु। धन्यवाद। धन्यवाद। आदरणीय प्रमुख जिल्ला इन्जिनियरज्यूलाई म विनम्र अनुरोध गर्दछु।
दिवस के अरे 66औं दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सम्पूर्ण राष्ट्रसेवक कर्मचारी साथीहरू, हामी देशले निरङ्कुश जहानिया शासनबाट मुक्ति पाएको दिन, देशले अग्रगामी बाटो लिएको दिन आज यहाँ भेला भएका छौँ। प्रजातन्त्र हुँदै आज हामी चाहिँ गणतन्त्रमा चाहिँ आइपुगेका छौँ। अब हाम्रो राजनीतिक यात्राबाट चाहिँ आर्थिक यात्रा, समृद्धिको यात्रा सुरु गर्ने आजको दिनमा प्रण गरौँ। यहाँहरू यो कार्यक्रममा उपस्थित हुनुभएको छ, सम्पूर्णलाई हार्दिक स्वागत गर्दै मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
66औं राष्ट्रिय प्रजातन्त्र दिवस समारोहको समुद्घाटन गरिदिनु हुन आजका विशिष्ट अतिथि श्रीमान ब्यानरमा उल्लेखित शाब्दिक वाचनद्वारा उद्घाटनको विधिवत घोषणा गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
ब्यानर पढेर।
72 फाल्गुन 7 गते, आयोजक राष्ट्रिय प्रजातन्त्र दिवस समारोह, जिल्ला समिति स्याङ्जा।
राष्ट्रिय प्रजातन्त्र दिवसका सन्दर्भमा मन्तव्य व्यक्त गर्ने कार्यक्रम रहेको बेहोरा अनुरोध गर्दछु र सर्वप्रथम नागरिक समाजका अध्यक्ष श्री ओमप्रकाश शर्माज्यूलाई यस सन्दर्भमा आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन म अनुरोध गर्दछु।
समारोहका सभापतिज्यू, श्रद्धेय प्रमुख अतिथि तथा प्रमुख जिल्ला अधिकारीज्यू, उपस्थित राष्ट्रसेवक कर्मचारीज्यूहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, जिल्ला विकास समिति स्याङ्जाका पूर्व सभापतिज्यू लगायत उपस्थित नागरिक समाज एवं सञ्चारकर्मी साथीहरू,
5 मिनटमा रेडी पनि
आज हामी 66औं राष्ट्रिय प्रजातन्त्र दिवस मनाउने सन्दर्भमा यहाँ भेला भएका छौँ। विगत केही वर्षहरूमा प्रजातान्त्रिक अभ्यास मुलुकले गर्दै आए तापनि यो दिवस मनाउने गरिएको थिएन। यसपटक सरकारले विशेष जोडका साथ यसलाई राष्ट्रिय पर्वको रूपमा मनाउनुपर्छ भनेर जुन निर्देशन दिएको छ, यो वास्तवमा हामी प्रजातन्त्र प्रेमीहरूका लागि यो असाध्यै राम्रो काम हो, राम्रो निर्देशन हो। जबसम्म प्रजातन्त्रमा आफ्ना हक अधिकारहरू प्रजातान्त्रिक अभ्यासका माध्यमबाट आफ्ना हक अधिकारहरू सुरक्षित हुन्छन्, नागरिकका मौलिक हकहरू सुरक्षित हुन्छन् भन्ने जुन मूलभूत मान्यता छ, त्यो मान्यतामा आधारित रहेर राज्यले प्रदान गर्ने जुन सेवाहरू छन्, नागरिकले प्राप्त गर्ने जुन सेवाहरू छन्, ती सेवाहरू पनि प्रजातान्त्रिक तौर तरिकाबाट नै नागरिकले प्राप्त गर्न सकुन्। प्रजातन्त्रमा सबै कुराहरू फल्ने फुल्ने अवसर प्रदान हुन्छ नागरिकलाई। निरङ्कुश शासन व्यवस्थामा कहीँ कतै पनि यी अभ्यासहरू भएका पनि छैनन्, हुन पनि सक्दैनन्। नागरिकले आफ्ना मौलिक हकहरू सुरक्षित पनि गर्न सक्दैन। त्यसैले यो दिवस मनाउनु असाध्यै सान्दर्भिक छ। यही प्रजातान्त्रिक अभ्यास र विधिबाट हाम्रा सबै कुराहरू सुरक्षित हुन्छन् भन्ने लागेको छ। 7 साल अगाडिको जुन जहानिया शासन व्यवस्था थियो, त्यो व्यवस्थाले न नेपाली नागरिकलाई पढ्ने लेख्ने अवसर प्रदान गर्यो, न आफ्नो व्यक्तित्व विकास गर्ने अवसर प्रदान गर्यो, न आर्थिक समृद्धि, आर्थिक उन्नति र विकासको चरणलाई पनि त्यसले छुने प्रयास गर्यो। जे जति विकास भएको छ, यो जनआन्दोलन मार्फत जुन गणतन्त्रको स्थापना भएको छ, यसले नेपाली जनतालाई सार्वभौम बनाएको छ। यस्तो पद्धतिलाई हामी सबैले अङ्गीकार गरौँ। यो राष्ट्रिय प्रजातन्त्र यो दिवसले हामी सबैलाई राष्ट्रको उन्नति प्रगतिका लागि पनि अवसर प्रदान गरोस् भन्ने शुभेच्छा प्रकट गर्दै यो दिवसको हार्दिक सफलताको कामना गर्दै आफ्नो भनाइ यहाँ विसर्जन गर्दछु। धन्यवाद।
शर्माज्यूलाई। यस्तै गरी मन्तव्यका लागि बार एसोसिएसनका प्रमुख नारायण प्रसाद रेग्मीज्यूलाई म अनुरोध गर्दछु।
राजनीतिक विभिन्न पार्टीका पार्टी प्रतिनिधिहरू, वास्तवमा हाम्रो नेपालको चाहिँ नि जहानिया शासनबाट प्रजातन्त्र प्राप्तिका लागि वीर शहीदहरूले बलिदान दिएको, बलिदानपछि पाएको जहानिया शासन अन्त्य भएको 2007 साल फागुन 7 गते केही समय मनाउँदै आएको अवस्थामा फेरि पछि नमनाएको अवस्था थियो। प्रजातन्त्र आएर लोकतन्त्र आइसकेपछि अहिले आएर यो चाहिँ नि मान्नै पर्छ, जहानिया शासन हटेको दिन हो, प्रजातन्त्र प्राप्तिको लागि विशेष बलिदान दिएको शहीदहरूको स्मरण गर्नुपर्छ भन्ने हिसाबबाट यो चाहिँ नि मानिने स्थिति आएकोमा सबैलाई सहर्ष चाहिँ नि हुने स्थिति भएको छ र यो अवस्थालाई स्मरण गरेर मनाउँदै जाने र लोकतन्त्रको राम्रो चाहिँ प्रादुर्भाव भएर लोकतन्त्रमा सबैले राम्रोसँग आफ्नो चाहिँ नि अधिकार, आफ्नो चाहिँ कर्तव्यसम्म पालना गर्ने अवसर मिल्ने अवस्था सिर्जना भएको अवस्थालाई मूल्याङ्कन गरेर गरिएको अवस्था हुँदा यो सबैले मनाउने मान्ने प्रावधान राखिएकोमा सहर्ष खुसी व्यक्त गर्दै मेरो मन्तव्य यहीँ व्यक्त गर्छु।
यसकै सन्दर्भमा मन्तव्य व्यक्त गरिदिनु हुन उद्योग वाणिज्य सङ्घ स्याङ्जाका अध्यक्ष नवराज शर्माजीलाई म अनुरोध गर्दछु।
विशिष्ट अतिथिज्यू, राजनीतिक दलका प्रमुखज्यूहरू, नागरिक समाजका अगुवा, सुरक्षाकर्मी प्रमुखज्यूहरू, राष्ट्रसेवक प्रमुखहरू र उपस्थित पत्रकारज्यू लगायत सबैमा मेरो हार्दिक नमस्कार छ। म सर्वप्रथम यो 66औं राष्ट्रिय प्रजातन्त्र के अरे यो दिवसको उपलक्ष्यमा म सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र वास्तवमा हामीले यो 66औं प्रजातन्त्र दिवस मनाइरहँदा आज शहीदका सपनाहरू आज 66 वर्ष भइसक्यो नेपालमा प्रजातन्त्र प्राप्त भएको 7 सालबाट, यी शहीदका सपनाहरू पुरा हुन सके कि सकेनन्? अब यी कुराहरू आजका सबै राजनैतिक दलहरूले आकलन गर्नुपर्ने अवस्था आएको छ। 66औं हामीले प्रजातन्त्र दिवस मनाइरहँदा पनि आज हामी नेपाल जहाँको तहीँ स्थितिमा रहेका छौँ।
र यो हाम्रो नेतृत्व असक्षम भएको छ। तसर्थ अब यसो भनिरहँदा पनि हामीले हाम्रो देशमा एउटा यो संविधान प्राप्त भयो, जनताद्वारा लिखित संविधान प्राप्त भयो, यी सकारात्मक कुराहरूलाई आकलन गर्दै यही संविधानबाट प्राप्त शहीदहरूका सपना पुरा हुनेछन् र यही संविधान मार्फत हामीले चाहिँ नि संविधान कार्यान्वयन गरी यो देशलाई समृद्ध नेपाल र यो चाहिँ हामी गरिबबाट चाहिँ नि समृद्ध नेपाल हुनमा चाहिँ सबै राजनैतिक दल, नागरिक समाज, राष्ट्रसेवक कर्मचारीहरू सबै लाएर राष्ट्र सम्पन्न नभएसम्म हामी सम्पन्न हुन सक्ने रहन्छौँ भन्ने कुरा त वैशाख 12 को भुइँचालो अनि त्यसपछि गएर यो भारतको नाकाबन्दीले हामीलाई देखाइसकेको अवस्थामा अब हामी आर्थिक वृद्धिमा चाहिँ अगाडि बढ्नुपर्छ र शहीदको सपना पनि त्यही थियो भन्दै म पुनश्च यी ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै राष्ट्र निर्माणमा सबै दलहरू, राष्ट्रसेवकहरू, निजी क्षेत्र सबैको चाहिँ सहभागिताबाट यो देशलाई अगाडि बढाउँ, राष्ट्रलाई समृद्धि, हाम्रै देशलाई जापान बनाऊ, हाम्रै देशलाई अमेरिका बनाऊ भन्ने सबैले सपना देखाउँ भन्दै सायद शहीदले देखेको सपना पनि त्यही थियो भन्दै म आफ्नो शुभकामना दिँदै बिदा हुन चाहन्छु।
सबैकै क्रममा पूर्व जीविस सभापति रामबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सभापतिज्यू, प्रमुख अतिथि श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, राष्ट्रसेवक कर्मचारी र विभिन्न सङ्घ संस्थाका आदरणीय समुदायहरू, केही कुराहरू राख्ने अवसर प्रदान गरेकोमा म आयोजकलाई धन्यवाद दिन चाहन्छु। र यो राष्ट्रिय प्रजातन्त्र दिवस फागुन 7 हाम्रो देशको इतिहासमा सबभन्दा महत्त्वपूर्ण दिवस हो यो, किनभने हामी राजनीतिमा प्रतिवाद गर्नुको निम्ति सुरु भएको 84 वर्ष भएको छ। किनभने राणा शासनको विरुद्धमा प्रचण्ड गोर्खाले राजनीतिक प्रतिवाद गर्यो र हामीले राजनीतिक किसिमले प्रजातान्त्रिक किसिमले अगाडि बढ्ने कुराहरू 78 वर्ष भएको छ। त प्रजा परिषदको गठन भयो, त्यसमा राजनीतिक प्रणालीलाई व्यवस्थित रूपले प्रजातान्त्रिक किसिमले लाउनुपर्छ भन्ने कुराहरू आए। राणालाई त्यो कुरा मन नपरे, पर्न सकेन र उनीहरूले 4जना शहीदलाई झुन्डा दिल्ली रमण रेग्मीको अध्यक्षतामा पछि फेरि त्यसलाई बीपी कोइरालाले नेपाली काङ्ग्रेसको गठन भयो। त्यसबाट देशभित्र कम्युनिस्ट पार्टीलाई स्थापना गर्ने पनि अवसर नभएको हुनाले पुष्पलालले कलकत्तामा गएर 5 जनाको बिचमा कम्युनिस्ट पार्टी गठन गरेर लिएर आउनुभयो। देशमा राणा विरुद्ध गतिविधिहरू तेज भए। तेजपछि फागुन 7 गते आयो, प्रजातन्त्र आयो, तर भारतको निर्देशनमा पुरानो शक्ति राणालाई नेपाली काङ्ग्रेसले क्रियाशीलता अगाडि बढायो र त्यति बेलाको सरकारले कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगायो। प्रतिबन्ध लगाएर नयाँ शक्तिलाई बाहिर पार्यो। आज त्यही किसिमले अगाडि बढ्दै आज के भइराखेको छ त भने त्यो पुरानो बाहिर राखेको शक्ति आज दिल्लीमा केपी ओली जाँदै हुनुहुन्छ, प्रजातन्त्र दिवस वहीँ मनाइँदैछ र अरू कुराहरू त बाहिर राखेको शक्तिले आज फेरि त्यही दिल्लीमा जसले हिजो बाहिर राखेको थियो त्यो शक्तिको विरुद्धमा आज त्यहाँ क्रियाशीलता हुने कुराहरू भइराखेको छ। त्यसो भएको हुनाले हाम्रो देशको उत्तरमा समाजवादी प्रजातन्त्र छ, दक्षिणमा प्रजातान्त्रिक समाजवादी प्रजातन्त्र छ। त हाम्रो भित्र पुँजीवादलाई चाहिँ प्रतिबन्ध लगाएको छ चिनमा, भारतमा माओवादीहरूलाई प्रतिबन्ध लगाएको छ, तर हामी तिनटै शक्ति मिलेर लोकतन्त्रलाई अगाडि बढाएका छौँ। सँगै लोकतान्त्रिक गणतन्त्र हामीले स्थापना गरेका छौँ, हैन? त त्यो अनुसार नै नयाँ शक्ति र नयाँ युगको सुरुवात भएको छ नेपालमा। त अब यी दिवसहरूको यो प्रमुख दिवस यो हो जसले निरङ्कुश जानियाहरूलाई अन्त्य गर्ने, राजनीतिक प्रतिवाद गर्ने र प्रजातान्त्रिक शासन प्रणाली बनाउने यो दिवस भएको हुनाले यो अत्यन्त महत्त्वपूर्ण छ। र यो दिवसको परिणामस्वरूप आज हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ र अगाडि गएर अब हामी राजनीतिक कुराहरूको हाम्रो अधिकारको सङ्घर्ष हाम्रो पुरा भएको छ। अब हामी आर्थिक उन्नतिको निम्ति अगाडि बढ्दैछौँ र यस्तो किसिमको कार्यक्रममा आयोजना गरेर केही कुराहरू राख्ने अवसर प्रदान गरेकोमा म आयोजकलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
पूर्व सभापतिज्यूलाई यही राष्ट्रिय प्रजातन्त्र दिवसका सन्दर्भमा राप्रपा नेपाल जिल्ला कार्य समिति स्याङ्जाका तर्फबाट नेत्रबहादुर थापाज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन म अनुरोध गर्दछु।
पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सुरक्षा प्रमुखज्यूहरू, विभिन्न कार्यालयका प्रमुखज्यू, नागरिक, हामी यहाँ भेला भएका छौँ। पक्कै पनि आज राणा शासन विरुद्धदेखि जुन हाम्रा विभिन्न आन्दोलनहरू भए, ती आन्दोलनहरूमा ज्यान गुमाएका ज्ञात अज्ञात शहीदहरूप्रति म मेरो आफ्नो व्यक्तिगत तर्फ र मेरो पार्टी राप्रपा नेपालको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै दुई शब्द व्यक्त गर्न गइरहेको छु। पक्कै पनि यहाँ साथीहरूले भनिसक्नुभयो, शहीदहरूले देखाएको बाटोमा हामी जसरी हिँडेका छौँ, जुन उपलब्धि हासिल गरेका छौँ, आज यो मुलुक यसरी प्रजातन्त्र हुँदै आज लोकतन्त्रमा आइसकेको अवस्था छ र चाहिँ यहाँ संविधान सभाको निर्वाचन भएर हामीले नयाँ संविधान पनि प्राप्त गरेका छौँ।
तिमीले त लिनुभयो, उहाँहरूलाई त बोलाउनु भएन कि।
त्यसैले आज जुन शहीदहरूको सपना साकार पार्नको लागि हामीले यस अहिले नयाँ संविधानलाई हामीले कार्यान्वयन गर्नुपछि सबै हामी राजनीतिक दलका साथीहरू लगायत सम्पूर्ण हामी आम नेपालीहरू अगाडि लाग्नुपर्छ र यो मुलुकको विकासको लागि, हामी नेपाली जनताको विकासको लागि हामी जे जसरी हुन्छ हामी अब अगाडि बढ्नुपर्छ र हाम्रा अनेकौँ राजनीतिक क्रान्तिहरू सम्पन्न भइसके। अब यो मुलुकको लागि हामीलाई आर्थिक क्रान्तिको आवश्यकता छ। त्यसैले हामीले अब आफ्नो ठाउँमा रहेर सम्पूर्ण यहाँ क्रियाशील राजनीतिक दल लगायत सम्पूर्ण देशभक्त नेपालीहरू हामी विकासको क्रममा अगाडि बढ्नुपर्छ भन्दै यस प्रजातन्त्र दिवसको सफलताको कामना गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
राष्ट्रिय प्रजातन्त्र दिवसका सन्दर्भमा आफ्ना महत्त्वपूर्ण एवं सारगर्भित भनाइ राखिदिनु हुन नेकपा माओवादी जिल्ला कमिटीको तर्फबाट शैलेन्द्र शर्माज्यूलाई म विनम्र अनुरोध गर्दछु।
कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, उपस्थित राष्ट्रसेवक कर्मचारी मित्रहरू, मैले यहाँहरू सबैलाई सम्मान गर्न चाहेँ, सलाम गर्न चाहेँ। अब यो सबैले बुझेको कुरो हो है, मलाई लाग्छ यो त्यसैका बारेमा धेरैचोटि चाहिँ पढेर लेखेर यहाँ आएको मतलब एउटा पङ्क्ति भए हुनाले यहाँ भन्न जरुरी त छैन, तर मैले सामान्य भन्ने चाहिँ कुरा अलिकति उठान गर्न खोजेको कुरा के हो भने नेपालमा जहिले पनि अलि दुईटा समस्या छन्, लड्न असाध्यै जानिने, सङ्घर्ष गर्न असाध्यै जानिने होइन, त्यसलाई सम्हाल्न चाहिँ अलि नजानिने। सायद त्यसैले हामीले 7 सालमा त्यत्रो लडेर फेरि 17 सालमा चाहिँ पुरै पोखेर सिद्ध्याएर लगभग 30 वर्ष जस्तो चाहिँ फेरि चाहिँ के भन्छ कालकोठरीमा पस्न पर्ने एउटा बाध्यता रह्यो हामीसँग। मलाई लाग्छ 46 साल पछाडि पनि 58 59मा पुग्दा फेरि दरबारतिर चाहिँ प्रजातन्त्र चाहिँ कुलेलम ठोक्या ठोक्या जस्तो भयो। अब अहिले चाहिँ मलाई लाग्छ अब एउटा राम्रो संविधानसहित विश्वको उत्कृष्ट लोकतन्त्रको अवस्थामा हामी छौँ। तर मलाई यहाँ पनि लागेको सबभन्दा ठुलो डर के हो भने लोकतन्त्र के को कारण भाग्दो रहेछ भन्दा कागजको कारण भाग्दैन कि व्यवहारको कारण भाग्छ। व्यवहारमा लोकतान्त्रिकरण गर्ने कुरा चाहिँ हाम्रा निम्ति सबभन्दा ठुलो चुनौती हो। 66औं राष्ट्रिय प्रजातन्त्र दिवसको यो समारोह मनाइरहँदा व्यवहारको प्रजातन्त्र हामी सबैले सिकौँ। यदि त्यसो हुन सक्यो भने प्रजातन्त्रको दिगोपन, प्रजातन्त्रको चाहिँ अब विस्तृतीकरण सम्भव छ कि छैन त्यो फेरि अर्को छलफलको पाटो होला, त्यो सम्भव छ भन्ने कुरा मैले यहाँ राख्दै फेरि पनि यो प्रजातन्त्र दिवस समारोहको यो सन्दर्भमा सम्पूर्ण नेपाली जनतासहित यहाँ उपस्थित सम्पूर्ण आफन्तजन र मित्रहरूलाई हार्दिक शुभकामना एवं बधाई व्यक्त गर्दै र 2007 सालमा लडेका योद्धाहरूप्रति सम्मान व्यक्त गर्दै र त्यहाँदेखि यहाँसम्मका सम्पूर्ण शहीदहरूलाई सम्झिँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
मन्तव्यको लागि धन्यवाद। यसै गरी नेकपा एमाले जिल्ला कमिटी स्याङ्जाको तर्फबाट श्री सुधीर पौडेलज्यूलाई आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन म अनुरोध गर्दछु।
सभापतिज्यू, यो कार्यक्रमको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि अतिथिज्यूहरू, सहभागी सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। हामी 7 सालमा जब प्रजातन्त्र लिएर आयौँ, त्यसपछि हामीले लोकतन्त्रको स्थापना गऱ्यौँ। अहिले हामी गणतन्त्र नेपालका नागरिक बनिरहेका छौँ। यो मैले पहिला पनि उठाउने गर्थेँ। हामीले एउटै सन्दर्भका दिवसहरू, यसको प्रारूप प्रजातन्त्रदेखि सुरु भएको प्रजातन्त्र, त्यसपछि लोकतन्त्र हुँदै गणतन्त्र, प्रजातन्त्रको सबभन्दा उच्चतम रूप गणतन्त्र आइसकेपछि यी दिवसहरू, यी दुईटा दिवसहरू मनाउनु पर्छ कि पर्दैन, एउटा छलफल, एउटा बहसको विषय बन्नुपर्छ जस्तो लाग्छ। तसर्थ हामीले सबैभन्दा उच्चतम रूप प्राप्त गरिसकेपछि त्यो पछाडिका त्यसका जगमा भएका अरू कुराहरूलाई हामीले त्यति साह्रो महत्त्व दिइरहनुपर्छ भन्ने मलाई लाग्दैन। तर पनि यसको जगको आधारमा आज हामी गणतन्त्र नेपालका नागरिक बनिरहेका छौँ र हामीले हाम्रो पुस्ताले, हाम्रो अग्रजले हामीले राजनीतिक परिवर्तनको निम्ति जुन लडाइँ लड्यौँ, जुन बलिदानी गऱ्यौँ, जुन कुर्बानी गऱ्यौँ, त्यो राजनीतिक लडाइँको बावजुद लडाइँको प्रतिफलको कारणले आज हामी गणतन्त्र नेपालका नागरिक बनिरहेका छौँ। अब हामीले हाम्रा पुस्ताले, हाम्रा सन्ततिहरूले अब राजनीतिक परिवर्तन गर्नको निम्ति, राजनीतिक आन्दोलनको निम्ति उनीहरू सडकमा झर्न नपरोस्, उनीहरू फेरि पनि आन्दोलनमा झर्न नपरोस्। अब हामीले साँच्चीकै यी दिवस मनाइरहँदाखेरि अब हामीले समृद्धिको आन्दोलनमा नेपाललाई समृद्धिको बाटोमा लाने प्रण गर्दाखेरि समृद्धिको बाटोमा हामी अगाडि बढाउँदाखेरि स्वाभाविक ढङ्गले यो गणतन्त्रमा, लोकतन्त्रमा प्रजातन्त्र प्राप्ति गर्नको निम्ति दिनुहुने आदरणीय शहीदहरू, हाम्रा अग्रजहरूले देखेको सपना र हाम्रो सन्ततिको निम्ति सबैभन्दा स्वर्णिम नेपाल बन्न सक्छ। म यही कुरा तपाईँहरूको बिचमा राख्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
दिवसकै सन्दर्भमा आफ्नो सारगर्भित एवं प्रमुख जिल्ला अधिकारीज्यूलाई म अनुरोध गर्दछु।
प्रजातन्त्र दिवस आयोजक समिति, जिल्ला आयोजक समितिका तथा यस कार्यक्रमका सभापतिज्यू, यहाँ उपस्थित अतिथिज्यूहरू, मेरा सहकर्मी राष्ट्रसेवक साथीहरू, सञ्चारकर्मी मित्रहरू, नागरिक समाजका प्रतिनिधिहरू, यहाँहरूमा सर्वप्रथम हार्दिक नमस्कार। सर्वप्रथम त यस 66औं राष्ट्रिय प्रजातन्त्र दिवसको उपलक्ष्यमा यहाँ उपस्थित हुनुभएका र नभएका सम्पूर्ण महानुभावहरूप्रति म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यस प्रजातन्त्रको नाममा आजसम्म आफ्नो ज्यान आहुत गर्ने सम्पूर्ण शहीदहरूलाई नमन गर्न पनि चाहन्छु। कस्तो हो भने प्रजातन्त्र, अघि शैलेनजीले भनेको मतमा म सहमत छु। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र विभिन्न खालका तन्त्रहरूको हामीले अभ्यास गऱ्यौँ, तर ती अभ्यासमा सैद्धान्तिक विचलन थिएन, तर विचलन थियो हाम्रो व्यवहारमा, हाम्रो आचरणमा र हाम्रो स्वभावमा। कागजमा लेखिएका प्रजातन्त्रका सिद्धान्तहरू यत्तिकै जनताको हातमा पुग्दा रहन्छन्। ती आचरण, त्यहाँ लेखेका सिद्धान्तहरूलाई जनताका हातमा पुर्याउनको लागि, जनताका घर आँगनमा पुर्याउनको लागि ती शब्दहरूको व्यवहारिक प्रयोग र ती शब्दहरूको व्यवहारिक प्रयोगको लागि सबभन्दा पहिला हाम्रो आचरणमा सुधार हुनुपर्दो रहेछ, हाम्रो बोली व्यवहारमा सुधार हुनु पर्यो। हामीलाई कसैले छेकेको छैन प्रजातन्त्रको लाभ लिनको लागि। यदि छेकेको छ भने हाम्रो आचरण, हाम्रो व्यवहार, हाम्रो प्रवृत्तिले छेकेको छ। हाम्रा कुनै पनि ग्रन्थहरूले हामीलाई, कुनै पनि संविधानले हामीलाई प्रजातन्त्रको अभ्यास गर्न रोकेको छैन। त्यसैले हामी सबै यसका बाधक हौँ र जनताले वास्तवमा प्रजातन्त्रमा जनता सर्वोपरि हुन्छ, जनता पहिलो हो प्रजातन्त्रमा। हामीले कता कता आभास हुन्छ एउटा राष्ट्रसेवकको हिसाबले हामी सबैलाई अधिकारका कुरा बढी सिकायौँ, अधिकारको पाठ बढी पढायौँ, खै सँगसँगै हामी कर्तव्यको पाठ पढाउन नसक्दा आज त्यसले विभिन्न अवस्थाको सामना गर्नु परेको छ। अधिकार सँगसँगै कर्तव्य जान्छ, कर्तव्यले मात्र त्यो अधिकारलाई सफलीभूत गर्न सक्छ भन्ने कुरा हामीमा अलिकति कमजोरी ठहरियो र कमजोरी इतिहासले पनि देखाएको छ, प्रमाणित भएको पनि छ त्यो। त्यसैले हामी सबै आआफ्नो आचरणमा बस्नु, त्यसलाई व्यवहारमा प्रयोग गर्नु असाध्यै आवश्यक छ। राष्ट्रसेवाको हिसाबले भन्नुपर्दा अहिले राष्ट्रसेवाको ठुलो कर्तव्य अथवा राष्ट्रसेवाको ठुलो सिद्धान्त भनेको प्रजातन्त्रको डेलिभरी गर्ने भनिन्छ हामीलाई। हाम्रो विङ्स, हाम्रो संयन्त्र भनेको प्रजातन्त्रको डेलिभरी गर्ने विङ्स हो हाम्रो। हाम्रा कामले, हाम्रो आचरणले, हाम्रो बोलीले प्रजातन्त्रलाई जनताको घर घरमा पुर्याउने काम गरेको छ र गर्नुपर्छ। र अहिलेको सिद्धान्त, ब्युरोक्रेसीको अहिलेको सिद्धान्त भनेको नै पिपुल फर्स्ट, जनतालाई अगाडि राख, जनतालाई सम्झ, जनतालाई हेर, त्यसपछि गएर हामीले गणतन्त्रको, अहिले लोकतन्त्रको डेलिभरी गर्ने माध्यम भनेको संयन्त्र भनेको राष्ट्रसेवक कर्मचारीहरूको हाम्रा विभिन्न नामका सङ्गठन छन्, ती सङ्गठनले भनेको डेलिभरिङ डेमोक्रेसी भन्छ। त्यसैले जनताका समस्यामा, जनताका घाउहरूमा र जनताका आवश्यकतामा मलम लाउने भनेको हामीले हो। त्यो भनेको प्रजातन्त्र मार्फत अथवा प्रजातान्त्रिक सिद्धान्तलाई जनताका घर आँगनमा पस्कने काम भनेको हाम्रो बोली व्यवहार आचरणले गर्नुपर्छ। यो सबैको बोली व्यवहार आचरण प्रजातान्त्रिक व्यवस्था अनुकूल र प्रजातान्त्रिक सिद्धान्त अनुकूल भयो भने वास्तवमा जनता सर्वोपरि बल्ल त्यति बेला बन्न सक्नेछन् र जनताले अधिकारको उपयोग पनि त्यति बेला गर्न सक्नेछन्। यसैले हाम्रो आचरण, हाम्रो बोली र हाम्रो व्यवहार हामी सबैले प्रजातान्त्रिक सिद्धान्त अनुकूल गरौँ। भाषणमा मात्रै प्रजातन्त्रका सिद्धान्त पढ्ने होइन र एकचोटि आफ्नो प्रत्येक व्यक्तिले त्यो सिद्धान्तलाई अनुसरण गऱ्यौँ भने साँच्चै हाम्रो देश शहीदहरूले सोचेको जस्तो देश, साँच्चै समृद्ध नेपाल, साँच्चै विकसित नेपाल र साँच्चै न्यायपूर्ण नेपाल बन्नेछ भन्ने आकाङ्क्षा राख्दै र आफू त्यसमा दृढ सङ्कल्पित र त्यसप्रति आफू पूर्ण समर्पित भएको पनि म यहाँ जानकारी गराउँदै र उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक शुभकामना र उपस्थित भइदिएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइहरू अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
वितरण कार्यक्रममा यो फाइनल एउटा खेल चाहिँ बाँकी नै रहेको हुनाले जिल्ला परिषदमा सो पुरस्कार र प्रमाणपत्र बाँडिने बेहोरा यहाँहरूलाई अनुरोध गर्दै अब हामी जिल्ला कारागार स्याङ्जामा कैदीहरूलाई सपोर्ट सामग्रीहरू वितरण गर्ने कार्यक्रम रहेको बेहोरा यहाँहरूलाई जानकारी गराउँदै यस समारोहको सन्दर्भमा आफ्नो भनाइ राखिदिनु हुन यस कार्यक्रमका अध्यक्ष एवं श्रीमान स्थानीय विकास अधिकारीलाई म अनुरोध गर्दै यहाँ यस कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार।
राष्ट्रिय प्रजातन्त्र दिवसका उपलक्ष्यमा यस अवसरमा आयोजित यस कार्यक्रममा यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय प्रमुख जिल्ला अधिकारीज्यू, साथै कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा विशिष्ट अतिथिगणहरू, अतिथिज्यूहरू लगायत सम्पूर्ण राष्ट्र सेवक कर्मचारी, सञ्चारकर्मी, नागरिक समाजका प्रतिनिधि लगायत सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमस्ते। वास्तवमा आज राष्ट्रिय प्रजातन्त्र दिवसको उपलक्ष्यमा यस किसिमको कार्यक्रम आयोजना गरेर यस सन्दर्भमा जुन किसिमको एउटा यसको महत्त्वको सन्दर्भमा विभिन्न विचारहरू राख्ने अवसर मिलेको छ, यो आफैमा एउटा निकै महत्त्वपूर्ण र ऐतिहासिक छ। हामीले भन्ने गरेका छौँ, प्रजातन्त्र जनताद्वारा जनताका लागि गरिने शासन। वास्तवमा विश्वमा अहिले फैलिँदै गएको शासकीय प्रणाली भनेको पनि यही हो। हिजोका दिनमा रहेका निरङ्कुश प्रणालीहरूलाई क्रमशः भत्काउँदै विश्वभरि प्रजातान्त्रिक अभ्यासहरू बढ्दै गइरहेको अवस्थामा हामी गर्व गर्न सक्छौँ कि 66 वर्ष पहिले नै हाम्रो मुलुकमा प्रजातन्त्र आएको थियो, किनकि आज विश्वका कतिपय मुलुकहरूमा आज पनि निरङ्कुश शासन प्रणाली विद्यमान छ। त्यस मानेमा हामी गर्व गर्न सक्छौँ। तर सँगसँगै अघि एउटा प्रसङ्ग उठ्यो, प्रजातन्त्र कागजमा मात्र भएर हुँदो रहेछ, व्यवहारमा हुन जरुरी छ। हो, अब हाम्रो चुनौती भनेको व्यवहारिक सन्दर्भमा यसै वर्ष हामीले जुन एउटा विश्वकै प्रजातान्त्रिक संविधान पाएका छौँ, यो ठुलो उपलब्धिको रूपमा छ, ऐतिहासिक उपलब्धि हो यो। अबको चुनौती यसलाई व्यवहारमा रूपान्तरण गरौँ, दिगो बनाऊँ र प्रजातन्त्रलाई वास्तवमै सार्थक तुल्याउँ। आजको यस महत्त्वपूर्ण घडीमा हामी सम्पूर्ण नेपालीलाई यस किसिमको विचार, सद्बुद्धि आओस्, शक्ति आओस्, हामी आफूलाई रूपान्तरण गर्न सकौँ। यति भनिरहँदा अघि कुरो उठेको थियो यसको दिगोपन। मैले सधैँ भन्ने गरेको छु, आर्थिक रूपान्तरण आर्थिक शक्ति बिनाको व्यवहारमा रूपान्तरण कठिन हुन्छ। जब मुलुक कमजोर अवस्थामा रहन्छ, हाम्रा प्रजातान्त्रिक हक अधिकारहरूलाई पूर्ण रूपमा कार्यान्वयनमा धेरै अनेकन मौलिक हकहरू त दिएको छ, त्यसको पूर्ण कार्यान्वयनको लागि एउटा हाम्रो व्यवहारमा रूपान्तरण जरुरी छ। अर्को ती हकहरूलाई स्थापित गर्नको लागि साधन र स्रोतको पनि त्यत्तिकै जरुरी छ। त्यसो हुँदा म जोड दिन चाहन्छु, अब हामी एउटा आर्थिक क्रान्तिमा अगाडि बढ्नु परेको छ। आर्थिक क्रान्तिका लागि लडौँ। राजनीतिक क्रान्तिको एउटा चरण पार भएको छ, अब यसलाई दिगो बनाउने भनेको आर्थिक क्रान्तिले हो। जब हामी सबल हुन्छौँ, सक्षम हुन्छौँ आर्थिक रूपले, शैक्षिक रूपले, तब हाम्रा व्यवहारहरू स्वतः प्रजातान्त्रिक हुनेछन् भन्ने कुरोमा म विश्वास गर्छु।
त्यसको लागि सबैको सहकार्य जरुरी छ। अर्को कुरो, हामी शब्दमा प्रजातन्त्र भन्दा भन्दै हामी व्यवहारमा के गरेका छौँ, आफ्नो घरमा के गरेका छौँ, अफिसमा के गरेका छौँ, समाजमा के गरेका छौँ भन्ने पनि निकै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। कतिपय अवस्थामा प्रजातान्त्रिक पार्टीहरूमा पनि अथवा हामी प्रजातन्त्रका लागि लडेका व्यक्तिहरूमा पनि आचरणमा कतै हामी चुकेका त छैनौँ। हामीले बोलीमा एउटा कुरा भन्ने, अर्को घरमा, समाजमा, परिवारमा, प्रशासनमा कतै प्रजातान्त्रिक अभ्यास देखाउन कहीँ चुकेका त छैनौँ। एकचोटि सबैले सोच्न जरुरी छ। ती कुराहरूलाई सोच्ने शक्ति मिलोस्, त्यो विचार आओस् भन्ने पनि शुभकामना दिन चाहन्छु। यसपछि अब हाम्रो कार्यक्रम भनेको यस स्याङ्जा जिल्लामा रहेको जेलमा रहेका कैदीहरूलाई फलफुल वितरण, उहाँहरूलाई सहायता सामग्रीको रूपमा साबुन, टुथपेस्ट, टुथब्रस वितरण गर्ने कार्यक्रम रहेको छ। त्यो वितरणसँगै आजको कार्यक्रम औपचारिक रूपमा अन्त्य हुनेछ। हामीले यस राष्ट्रिय प्रजातन्त्र दिवसको रूपमा उपलक्ष्यमा आयोजित खेलकुद जुन ब्याडमिन्टन जिल्ला स्तरीय ब्याडमिन्टन खेल प्रतियोगिता आयोजना गरेका छौँ, त्यो गेम यहाँ भइरहेको छ। यसपछि हामी त्यो पनि अवलोकन गर्न सक्छौँ र त्यसका विजेता सफल खेलाडीहरूलाई आउँदो जिल्ला परिषदमा पुरस्कृत गरिने बेहोरा पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु। आज गेम सञ्चालन भइरहेको हुँदाखेरिमा अहिले नै हामी त्यो गर्न सकेनौँ। खेलाडीहरूलाई बधाई एवं शुभकामना छ विजेताहरूलाई। र अब यहाँहरू सबैलाई म
जिल्ला कारागारमा
जिल्ला कारागारमा उपस्थित भई कैदीहरूलाई फलफुल वितरणमा सहभागी हुन अनुरोध गर्दै उक्त फलफुल वितरण पछि कार्यक्रम अन्त्य हुने गरी मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
गरौँ न त, त्यहाँ गएर ती एक दुईजनालाई हामी दिएर आउँछौँ, त्यसपछि माइकेलाई बोलाएर यहाँ हस्तान्तरण हामी त्यही त्यहाँ गएर अवलोकन गर्छौँ।
महिला नाइकी
वालिङको कार्यकाललाई
15 वर्ष।
जोडी नै रहेछ कि जोडी जोडी रेट गर्दाखेरि पनि उनीहरूको जोडीको हिसाबले गर्छ, जोडीको हेर्ने, जोडीको हेर्ने।
धेरै धेरै अहिले मजा पनि लाग्यो, अहिले सहायक त्यो भन्नु थाल्यो बढी त्यो टेक्निक हो कि बढी सामान खपत गराउने चाहिँ टेक्निक हो।
घरले बेच्न पनि तालिम दिन्छ क्या, बेच्न सिकाउन पनि।